शिक्षक सेवा आयोगको तयारीमा रहेका मेरा सम्पूर्ण साथीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सामुदायिक विद्यालयमा भएको जुन व्यवस्थापन समिति छ त्यो व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको बारेमा कुरा गर्छौँ। शिक्षा ऐन 2028 मा विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था रहेको छ र त्यो गठन प्रक्रिया हामीले हेर्दाखेरि चाहिँ त्यहाँ अभिभावकहरूको जिम्मामा हुने गर्छ। अभिभावकहरूले आफूमध्येबाट 4 जना सदस्यहरू, यसमा 2 जना कम्तीमा महिलाहरू हुने गर्छन्। त्यो 2 जना महिला सहितको 4 जना सदस्यहरू छनौट गरेर पठाएपछि त्यसपछि अरू चाहिँ 2 जना थप मनोनित सदस्यहरू हुन्छन् र त्यसरी चाहिँ प्रधानाध्यापक, शिक्षक प्रतिनिधि र वडा अध्यक्ष या वडा समितिले तोकेको वडा सदस्य मिलेर कुल 9 जनाको एउटा समिति बन्छ र त्यो समितिले 3 वर्षसम्म सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारीको साथमा अगाडि बढ्छ। यो सञ्चालन, रेखदेख र व्यवस्थापनको बाहेक विद्यालय व्यवस्थापन समितिले अन्य के कामहरू गर्छ भन्ने कुरा हामी आजको यस भिडियोमा हेर्छौँ। विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयको लागि जरुरी छ कि छैन त्यो हेर्छौँ र विद्यालय व्यवस्थापन समिति नै किन खारिज गर्न भनिएको छ, यो काम छैन, यो हुँदासम्म चाहिँ कुनै पनि सामुदायिक विद्यालयको विकास हुन सक्दैन भनेर किन भनिएको छ त्यसको बारेमा पनि चर्चा गर्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो च्यानलमा साथीहरू पहिलोचोटि आउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरू साथमा सेयर गरेर उहाँहरूलाई पनि योगदान गरिदिनु होला। सो भिडियो सुरु गरौँ। यो हाम्रो विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको सम्बन्धमा आजको यो शिक्षक सेवा आयोगको विशेष प्रस्तुतिमा सुरु गरौँ। अब यो हामीले यसो हेर्दाखेरि शिक्षा ऐनमा विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया छ जो कि दफा 12 मा रहेको छ र त्यही दफा 12 को उपदफा 6 मा गएर हामी हेऱ्यौँ भने, दफा 12 को उपदफा 6 को क मा गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ अन्य कामहरू पनि दिएको छ। उता शिक्षा नियमावलीमा पनि गएर हेऱ्यो भने त्यहाँ पनि कामहरू दिएको छ र ऐनमा पहिला के के कामहरू दिएको छ त्यो कामहरू हेरौँ र यो कामहरू व्यवस्थापन समितिले साँच्चीकै गरेको छ कि छैन। र तीनटा मुख्य काम सम्झनु होला, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन। त्यो बाहेक अरू कामहरू यहाँ दिएको छ क्रमशः क, ख, ग गर्दै। पहिलो हाम्रो रहेको छ विद्यालयको सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने। अब साधन स्रोत जुन विद्यालयमा प्राप्त भइराखेको छ, जुन आइरहेको छ, साधन स्रोतहरूलाई चलाउने काम विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर त्यस्ता स्रोत साधनहरूको खर्च गर्ने र त्यसलाई मितव्ययी तरिकाले विद्यालयको विकासमा, विद्यालयको सञ्चालनमा, विद्यालयको व्यवस्थापनमा त्यो स्रोत साधनको परिचालन गर्ने पहिलो काम हो। समिति भएन भने त्यो गाह्रो पर्छ भन्ने कुरा हो, त्यहाँ कानुन त्यस्तै छ। अर्को रहेको छ विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने भनेछ। यो चल हो, चल भएको छ, चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने। अब यो लगत राख्ने भनेको रेकर्ड राख्ने भनेको, राख्न लगाउने पनि र त्यसको सुरक्षा गर्ने पनि जिम्मा विद्यालय व्यवस्थापन समितिको हो। अब सम्पत्तिहरू, चल सम्पत्ति भनेको खास गरी रुपियाँ पैसा भन्ने हो र अचल सम्पत्ति भनेको त्यसको जग्गा जमिन अनि भौतिक पूर्वाधारहरू, फर्निचरहरू अनि भवन संरचनाहरू, बाउन्ड्री वालहरू, जग्गा जमिनहरू सबै त्यसको चाहिँ अचल सम्पत्ति हुन् र त्यो सबै सम्पत्तिको रेकर्ड राख्ने, राख्न लगाउने र त्यसको सुरक्षा गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मामा पर्छ। त्यस्तै गरेर विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरणहरू अद्यावधिक गराइराख्ने पनि काम विद्यालय व्यवस्थापन समितिको हो। अब यो शैक्षिक तथ्याङ्कहरू, भौतिक तथ्याङ्कहरू, आर्थिक तथ्याङ्कहरू समयअनुसार परिवर्तन हुने गर्छन् र परिवर्तित परिवेशमा, परिवर्तित माहौलमा त्यसको अभिलेखीकरण गर्ने काम, त्यसलाई अपडेट गराइराख्ने काम पनि विद्यालय व्यवस्थापन समितिको हो र त्यसले चाहिँ गराउनु पर्छ, गराएर राख्न पर्छ भन्ने कुराले गर्छ, हैन। अनि त्यस्तै गरी विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी शिक्षा समिति र त्यसपछि जिल्ला शिक्षा कार्यालयले दिने भनेको छ। यो वार्षिक बजेटको कुरा जुन आउँछ, विद्यालयमा एक वर्षमा अनुमानित कति आम्दानी आउँछ र एक वर्षमा विद्यालयमा अनुमानित कति खर्च हुन्छ भन्ने कुरा आर्थिक वर्ष सुरुवात जो साउनमा हुन्छ, साउनमा चाहिँ एउटा बजेट बनाउने काम हुन्छ र त्यो बजेट बनाएर त्यो बजेटको स्वीकृति गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिले गर्छ र स्वीकृति गरिसकेपछि त्यसको जानकारी शिक्षा समितिलाई भनेको छ। यो गाउँ शिक्षा समिति छ, हैन, जिल्ला शिक्षा समिति छ, जिल्ला शिक्षा कार्यालय थियो त्यति बेला, अहिले शिक्षा विकास समन्वय इकाइ छ, त्यसलाई जानकारी गर्नुपर्छ। अहिलेको कन्टेक्स्टमा त्यो जानकारी गराउने काम भनेको हाम्रो गाउँपालिकाले गरिदिएपछि पुग्छ, जिल्लाले गरिदिएपछि पुग्छ, होइन त। यसरी विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने काम कसको हो भनेर सोध्यो भने विद्यालय व्यवस्थापन समिति भन्नु होला, एकदमै महत्त्वपूर्ण कामभित्र पर्छ। अनि त्यसपछि अर्को हाम्रो रहेको छ विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न।
राजनीतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिलाउन नदिने भनेको छ। विद्यालयमा राजनीति गर्न हुँदैन, राजनीति गर्न दिन हुँदैन भन्ने खालका जुन एक प्रकारको आवाजहरू उठिराखेको छ, त त्यो आवाजलाई एकदमै सत्य साबित गर्नको लागि, सही बनाउनको लागि विद्यालय व्यवस्थापन समितिले भूमिका खेल्छ। तर यो पोइन्टमा अलिकति हामीलाई विचार गर्दाखेरि, बुझ्दाखेरि जब समितिको गठन हुन्छ त्यो गठन हुँदाखेरि नै उहाँहरू चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट आउनुहुन्छ, यहाँनिर असन्तुष्टि छ। अब चारजना सदस्यहरू हुनुहुन्छ भने चार पार्टीबाट आउनुहुन्छ र चार पार्टीका त्यसरी चाहिँ सदस्य भइसकेपछि उहाँहरूलाई अध्यक्ष बन्दाखेरि द्वन्द्व हुन्छ, अध्यक्ष बनिसकेपछि त्यहाँ बैठकहरूमा द्वन्द्व हुन्छ, यो राजनीतिकरण भइसकेपछि त्यहाँ द्वन्द्व हुन्छ र विद्यालयको चाहिँ विकासको सम्भावना त्यहाँनिर न्यून हुन्छ। त्यसैले नियमावलीमा ऐनमा के लेखेको छ भन्दाखेरि विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम गर्नको लागि राजनीतिक प्रकारको कुनै भेदभाव नगर्ने, धार्मिक प्रकारको भेदभाव नगर्ने या कुनै खास सम्प्रदायको बारेमा कुनै त्यस्तो भावनाहरू जागृत गराएर विद्यालयको शैक्षिक वातावरण, विद्यालयको माहौल बिगार्ने काम गर्न नदिने भनेर समितिको कामभित्र पर्छ है। अर्को रहेको छ हाम्रो जिल्ला शिक्षा कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने भन्छ। यो पनि एउटा महत्त्वपूर्ण कामभित्र पर्छ। नयाँ नियुक्ति लिएर विद्यालयमा जिल्लाले पठाएको शिक्षक, पहिला जिल्लाले पठाउँथ्यो, अहिले जिल्लाले चाहिँ नियुक्ति दिएर पठाएपछि के भन्छ हाम्रो स्थानीय तहले पदस्थापन गर्छ। त्यसरी आएको शिक्षकलाई विद्यालयमा हाजिर गराएर कामकाजमा लगाउने काम पनि विद्यालय व्यवस्थापन समितिको हो। र मानिलिनुहोस् विद्यालय व्यवस्थापन समिति छैन भने त्यहाँनिर प्रधानाध्यापक हुन्छ, प्रधानाध्यापकले त्यो शिक्षकलाई हाजिर गराएर त्यसरी विद्यालयमा कामकाजमा लगाउँछ। त्यसरी विद्यालयलाई यो हाजिर गराउने काममा पनि आवश्यक पर्छ भन्ने कुरा छ। त्यस्तै गरेर जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउने भनेको छ। अब त्यति बेला चाहिँ जिल्लाले तोक्ने गर्थ्यो लेखा परीक्षक, होइन? अब अहिले त्यो काम चाहिँ स्थानीय पालिकाले लेखा परीक्षक तोक्ने र त्यसरी तोकेको लेखा परीक्षकबाट विद्यालयको चाहिँ लेखा परीक्षण गराउने भन्ने खालको कुरा छ। त्यो लेखा परीक्षण के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। एक आर्थिक वर्ष सकिएपछि विद्यालयमा दुई प्रकारका परीक्षणहरू हुने गर्छन्। एउटा सामाजिक परीक्षण हुन्छ, सामाजिक परीक्षणको बारेमा मैले छुट्टै भिडियो बनाएको छु, त्यो भिडियोलाई हेर्नुहोला। र विद्यालयको आर्थिक गतिविधिहरू ऐन नियम अनुसार भएका छन् छैनन् भन्ने कुरा जाँच्नको लागि एउटा चाहिँ पालिकाले, स्थानीय तहले एउटा मान्यता प्राप्त प्रमाणित त्यसपछि सर्टिफिकेट प्राप्त लेखा परीक्षक खटाउने गर्छ र त्यो लेखा परीक्षकले एक आर्थिक वर्षमा भनेको साउनदेखि असारसम्म कति रकम विद्यालयमा आए र कति रकम खर्च भए भन्ने खालका कुराहरू उसले एकदम नियमन गर्ने काम गर्छ, निगरानी गर्ने काम गर्छ, हेर्ने काम गर्छ। त्यसलाई हामी आर्थिक लेखा परीक्षण भन्ने काम पनि गर्छौँ र त्यो चाहिँ अहिले चाहिँ स्थानीय पालिकाले खटाउँछ र त्यो गराउने काम पनि विद्यालय व्यवस्थापन समितिको हो। र उसले दिएका जुन कैफियतहरू हुन्छन्, जुन टिप्पणीहरू हुन्छन्, जुन सुझाव सल्लाह हुन्छन्, त्यसलाई तत्काल कार्यान्वयन गराउने काम पनि विद्यालय व्यवस्थापन समितिको हुन्छ। लेखा परीक्षाको प्रतिवेदन अनुसार तत्काल आवश्यक कारवाही गर्न पर्ने भएमा र त्यस्तो प्रतिवेदन जिल्ला शिक्षा कार्यालयमा पेश गर्ने भनेको छ। अब यो आवश्यक जुन भनौँ न रियाक्सन भन्छ त्यसलाई, एक्सनको रियाक्सन, लेखा परीक्षकले दिएका सुझाव सल्लाहहरूले पालना गर्ने र त्यो सम्बन्धी प्रतिवेदन चाहिँ जिल्लामा बुझाउने, अहिले पालिका बुझाउनु पर्छ। ओके, त्यस्तै गरेर अर्को काम दिएको छ, जिल्ला शिक्षा समिति र जिल्ला शिक्षा कार्यालयले दिएको आदेश तथा निर्देशनहरूको पालना गर्ने भनेको छ। अब यो पहिलाको संरचना अनुसार चाहिँ हाम्रो त्यति बेला जिल्ला शिक्षा समिति त अहिले पनि छ, जिल्ला शिक्षा कार्यालय हुन्थ्यो र जिल्ला शिक्षा कार्यालय अहिले परिवर्तन भएर चाहिँ शिक्षा विकास समन्वय इकाइ भएको छ। र अहिले खास गरी विभिन्न प्रकारका निर्देशनहरू जुन दिने काम छ त्यो चाहिँ हाम्रो स्थानीय तहले दिइराखेको छ। धेरै अधिकारहरू परिवर्तन भएका छन् र जुन यो ऐन छ त्यो 28 सालमा बनेको ऐन बेला बेला संशोधन त भएको छ, तर संशोधन भए पनि यसको चाहिँ अहिलेको जुन परिवेश अनुसार हाम्रो स्थानीय तहको अधिकारहरू छन् त्यहाँ स्थानीय तहका अधिकारका कुराहरू त्यो ऐनमा त्यति समावेश भइसकेको छैन। अनि अर्को रहेको छ हाम्रो आफैले नियुक्ति वा बढुवा गरेका शिक्षकको लागि तोकिए बमोजिमको पारिश्रमिक तथा सुविधाको व्यवस्था गर्ने। अब यो व्यवस्थापन समितिले आफै विद्यालयको निजी स्रोतबाट तलब भत्ता खाने गरी नियुक्ति गरेको छ भने त्यो त्यसरी चाहिँ नियुक्ति गरेको शिक्षकको चाहिँ बढुवाको व्यवस्था पनि गर्ने, त्यसको पारिश्रमिक पनि तोक्ने, त्यसको सेवा सुविधा पनि तोक्ने अधिकार चाहिँ व्यवस्थापन समितिलाई छ। र त्यसरी विद्यालयले नै तलब भत्ता तोकेर चाहिँ विद्यालय व्यवस्थापन समितिले नै चाहिँ शिक्षक भर्ना गर्ने कामहरू पनि धेरै जसो विद्यालयहरूमा भइराखेको छ। तपाईँले चाहिँ नाम प्राप्त गरिसकेका, नाम कमाइसकेका, अहिले एकदमै राम्रो गरिसकेका सरकारी सामुदायिक विद्यालयहरूमा तपाईँको चाहिँ दरबन्दीवाला थायी शिक्षकहरूको सट्टामा चाहिँ निजी स्रोतका शिक्षकहरूको सङ्ख्या बढी छ। व्यवस्थापन समितिले त्यसरी नियुक्ति गर्छ, उहाँहरूको सेवा शर्त सुविधाको बारेमा पनि निर्णय गरेर पारिश्रमिक तथा अन्य सुविधाहरू चाहिँ त्यसरी तोक्ने गरेको अधिकार पनि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिलाई छ।
र अन्तिममा रहेको छ हाम्रो शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने भनेको छ। अब विद्यालयमा व्यवस्थापन समितिले मात्रै एक्लै जम्मै कामहरू गर्न सक्दैन। हामीलाई थाहा छ शिक्षा नियमावलीमा एउटा चाहिँ शिक्षक अभिभावक सङ्घको व्यवस्था पनि छ र त्यो शिक्षक अभिभावक सङ्घले के गर्छ भन्दाखेरि विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्ने सम्बन्धमा काम गर्छ। विद्यालयमा नियमानुसार शुल्क लिएको नलिएको सम्बन्धमा पनि काम गर्छ र बेलामा विद्यालयको अनुगमन गर्छ, विद्यालय समुदाय सम्बन्ध सुधार्ने काम लगायतको। र मुख्य काम भनेको विद्यालयमा हुने सामाजिक परीक्षण गराउनमा सहयोगी भूमिका खेल्ने काम चाहिँ यो विद्यालय व्यवस्थापन समितिले गठन गरेको शिक्षक अभिभावक सङ्घले गर्छ। यसरी चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारको सम्बन्धमा यहाँ दिएको छ। तर यी काम कर्तव्य अधिकारहरू ऐन कानुनको भित्रको दायरामा रहेर चाहिँ विद्यालय व्यवस्थापन समितिले आफू काम गर्यो भने त विद्यालय सुधार भएको देखिन्छ, किनकि उसको मुख्य काम भनेको सञ्चालन, रेखदेख र व्यवस्थापन हो, स्वर सङ्कलन गर्ने र स्रोत परिचालन गर्ने काम हो, होइन। तर त्यो चाहिँ काम नगरेर विद्यालयका व्यवस्थापन समितिले अरू अरू थुप्रै कामहरू गर्छ। सन्तुष्टिभन्दा पनि असन्तुष्टि बढी छ, होइन, विद्यालयको विकासभन्दा पनि राजनीति बढी छ। यो कारणले गर्दाखेरि व्यवस्थापन समिति खारिज गर्नुपर्छ है भन्ने खालको मान्यताहरू पनि ठाउँ ठाउँमा उठेको छ। यो मैले भनेको चाहिँ छैन, हाम्रो एकजना नेताले बोलेका थिए, त्यो त तपाईँलाई पनि थाहा होला कि व्यवस्थापन समिति हुँदासम्म यो नेपालको विद्यालयको विकास चाहिँ स्वयं पशुपतिनाथले पनि गर्न सक्दैनन् भन्ने खालका कुराहरू छु। Thank you very much. आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला र मेरो भिडियोलाई लाइक गरेर साथीहरूसँग सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much watching the video.